संसारको सबैभन्दा साह्रो काममध्ये एक हो। किन भन्दाखेरि यदि राजनीति सजिलो हुनु हो भनेदेखि आज हरेक व्यक्ति एमएलए हुन्थ्यो होला, हरेक व्यक्ति केही न केही पदमा निर्वाचित हुन्थ्यो होला, केही न केही जिम्मेवारी पाउँथ्यो, केही न केही दायित्व पाउँथ्यो होला। तर राजनीति एकदमै गाह्रो विषय भएको कारणले गर्दाखेरि धेरै कम्ती मान्छेहरूले जसले त्यागको भावना राख्छ, जसले त्याग गर्नु सक्छ, जसले समाजको लागि, जसले राज्य देशको लागि चाहिँ त्याग गर्नु सक्छ, उनीहरूले मात्रै राजनीति गर्नु सक्छ। र यो विश्वभरि नै जति पनि व्यक्तिहरू अहिलेसम्म राजनीतिमा तपाईँको नाम राखेको छ, उहाँहरूको तपाईँहरूले जीवन हेर्नु हो भने सबैजनाले केही न केही त्याग गरेको हुन्छ। त्यसै कारणले गर्दा राजनीतिमा उहाँहरूको नाम रहेको छ। त्यस कारणले गर्दाखेरि आज जुन परिस्थितिमा हामी सिक्किममा राजनीति गर्दैछौँ, आज सिक्किमले प्रजातन्त्र पाएको 50 वर्ष पुरा भएको छ। हामी एउटा राजशासनदेखि प्रजातान्त्रिक व्यवस्थामा आएको 50 वर्ष नाघिसकेको छ। तर यो 50 वर्षको अन्तरालमा हामी जुन घडीमा, जुन समयमा हामी राजनीति गर्दैछौँ, यो सबैभन्दा साह्रो समय हो। किनभनेदेखि यो 50 वर्षको प्रजातान्त्रिक व्यवस्थाले, यो 50 वर्षको प्रजातान्त्रिक अभ्यास जुन सिक्किममा भयो, त्यसले हामीलाई भौतिक रूपमा हाम्रो उत्थान भयो होला, भौतिक रूपमा धेरै अन्य कुराहरूमा हाम्रो उत्थान भयो, तर हामीले यदि हाम्रो अधिकार, हाम्रो सिक्किमे जनताको आँट हिम्मतको कुरा गर्नु हो भने यो 50 वर्षमा, यो 50 वर्षको अहिलेसम्मको व्यवस्थाले हाम्रो मान्छेलाई भित्रबाट कमजोर बनाएको छ। हाम्रो मान्छेलाई यति बेसी डरछेरुवा बनाएको छ यो व्यवस्थाले अहिलेसम्मको चलेको। त्यो किन भन्दाखेरि चाहिँ यहाँ अहिलेसम्म चलेको सरकारले चाहिँ जनतालाई जहिले पनि कमजोर राख्दा मात्रै उनीहरू ताकतवर, उनीहरू शक्तिशाली भएको कारणले गर्दाखेरि जनतालाई डर त्रासको भरमा अहिलेसम्म उहाँहरूले सत्ता चलाए। त्यस कारणले गर्दाखेरि आज सिक्किमको अवस्था हेर्नु पर्दाखेरि आज सिक्किममा जसले आज विपक्षको राजनीति गर्दैछ, विशेष गरेर जो जो पनि सिटिजन एक्सन पार्टीमा आएको छ, हामीले चाहिँ त्यो डरलाई पार गरेर आएको। र आज हेर्नुहोस् सिक्किममा कति यो एसकेएम पार्टीको कार्यकालमा, एसकेएम पार्टीको अहिले दोस्रो कार्यकाल हो, यो दुईटा कार्यकालमा हजारौँ करोडको घोटाला भयो। यहाँनिर जतिवटा पनि इन्टरभ्यूहरू निस्क्यो, जतिवटा पनि राम्रो राम्रो पोस्टको लागि, ग्याजेटेड पोस्टको लागि इन्टरभ्यूहरू भयो, सबैमा धाँधली भएको छ। तर आज हाम्रो युवा पिँढीले, आज हाम्रो भाइ बहिनीले, आज हाम्रो पढालेखा शिक्षित युवाहरूले आज बोल्नु सकेको छैन। त्यो किन भन्दाखेरि यो 50 वर्षमा चाहिँ हामी हाम्रो डिएनएमै डर लिएर जन्मिने व्यवस्था चाहिँ सिक्किमको अहिलेसम्मको सत्ता हाँक्ने नेताहरूले चाहिँ त्यस्तो व्यवस्था बनाएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो युवा पिँढीलाई, हाम्रो आउने पुस्तालाई चाहिँ यो डर अनि भयदेखि मुक्त गरेर एउटा नयाँ व्यवस्था बनाउनुको निम्ति आज श्रीमान गणेश कुमार राईज्यूको विचारमा, उहाँको सोच, उहाँको भिजन अनि उहाँको नेतृत्वमा सिटिजन एक्सन पार्टीमा तपाईँ हामी छौँ। तपाईँ हामीले यो जुन सिक्किममा आजको दिनमा आफूमाथि अन्याय हुँदा पनि आफू बोल्नु नसक्ने व्यवस्था छ, त्यो व्यवस्थालाई मासेर, त्यो व्यवस्थालाई हामीले उखालेर फ्याँकेर जब आफूमाथि अन्याय हुन्छ, अन्याय हुँदाखेरि बोल्नु सक्ने सिक्किमे समाज हामी निर्माण गर्न चाहन्छौँ। बोल्नु सक्ने आउने सिक्किमको पुस्तालाई, आउने भावी पिँढीलाई हामी त्यस्तो एउटा डररहित, कुनै पनि सरकारसँग भय नगरिकन आफ्नो हक अधिकारको लागि बोल्नु सक्ने समाज निर्माण गर्ने सबैभन्दा ठुलो उद्देश्य सिटिजन एक्सन पार्टीको। त्यस कारणले गर्दा तपाईँ हामी निडर भएर, मैले अघि नै भने, राजनीति भन्ने सजिलो कुरा होइन, राजनीति भन्ने सजिलो विषय होइन। त्यस कारणले गर्दा जो जो पनि आज हामी सिटिजन एक्सन पार्टीमा काम गर्दैछौँ, हामीले त्यागको भावना, हामीले बलिदानको भावना लिएर हामीले काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले आउने सिक्किमको जुन निर्माणको हामीले परिकल्पना गरेको छौँ, त्यसमा तपाईँ हामी प्रत्येक व्यक्तिको, तपाईँ हामी प्रत्येकको केही न केही त्यागको जरुरत छ। त्यस कारणले गर्दाखेरि हामी आज यहाँ छौँ। अनि विशेष गरेर म यहाँ आज के भन्नु चाहन्छु भने, राजनीति भन्ने कुरा, पोलिटिक्स भन्ने कुरा चाहिँ भोलिन्टरीली गर्ने कुरा हो, यो स्वेच्छाले गर्ने कुरा, आफ्नो इच्छाले गर्ने कुरा हो नि त। आज यहाँ जति पनि जो जसले पनि नयाँ जिम्मेवारी पाउनु भएको छ, जो जो पनि आज पार्टीमा सामेल हुनुभएको छ, उहाँहरू सबै आफ्नो इच्छाले आएको होइन हो। अब पार्टीको नीति सिद्धान्त सम्झाउनुको लागि, बुझाउनुको लागि हाम्रो पार्टीको नेताहरूले काम गर्यो, तर अल्टिमेटली अन्तमा गएर जुन निर्णय सिटिजन एक्सन पार्टीमा आउने तपाईँहरूले गर्नुभएको छ, त्यो तपाईँहरूको स्वेच्छा हो। हाम्रो शरीरमा पनि धेरैवटा अङ्गहरू छ, धेरैवटा अर्गनहरू छ होइन। जस्तै यो हात हो, यो हात भोलिन्टरीली होइन, यो हात चाहिँ इन्भोलिन्टरीली हो, यो स्वेच्छाले चल्दैन नि त। जब मैले मेरो हात चलाउनु खोज्छु, जब मैले दिमागले हातलाई चल भनेर अर्डर दिन्छ, तब मात्रै चल्ने कुरा। तर हाम्रो मुटु, हाम्रो जुन मुटु हुन्छ त्यो मुटु चाहिँ फेरि आफै चल्छ नि त, नचल भन्दै रोकिनेवाला छैन। त्यसरी नै मुटु जस्तो भएर आज सिटिजन एक्सन पार्टीको हरेक कार्यकर्ताले काम गर्नुपर्नेछ। आज हुनसक्छ पार्टी अध्यक्षले, पार्टीको उपाध्यक्षगणले, पार्टीको शीर्ष नेतृत्वले तपाईँहरूलाई यसो गर उसो गर भनेर हर वखत हर समय तपाईँहरूलाई सम्झाउनु नसक्ला अथवा तपाईँहरूसँग के भन्छ बातचित नहोला, तर तपाईँ हामीले चाहिँ यो पार्टीमा आएपछि भोलिको दिनमा गएर सिटिजन एक्सन पार्टी जित्दाखेरि तपाईँ हामी प्रत्येकले जित्नेछौँ, सिक्किमको हरेक नागरिकले जित्नेछ। तर सिटिजन एक्सन पार्टीले जितेन भने तपाईँ हामी व्यक्तिगत रूपमा अनि हामी समाजलाई पनि हामी हराउँछौँ, हामी हाम्रो सिक्किमलाई हराउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब 29को टार्गेट लिएर 2029मा वर्तमान सरकारमा जति पनि धाँधलीहरू भएको छ, जति पनि यो समाज बिगार्ने, समाजलाई बिगार्ने कार्यहरू भएको छ, त्यसलाई रोक्नुको लागि तपाईँ हामी भोलिन्टरीली नै आफ्नो इच्छाले हामी आफै अब काम गर्नुपर्छ। यहाँ अघिबाट नै गान्तोक जिल्लाका हाम्रो एडभाइजरज्यूले पनि भन्नुभएको छ कि राजनीतिमा चाहिँ हामीले गाउँमा गएर काम गर्नुपर्छ। हामीले व्यक्ति व्यक्तिमा गएर, किन भन्दा सिक्किम सानो समाज हो, यहाँनिर हामीले प्रेस कन्फरेन्स गरेर मात्रै, हामीले फेसबुकमा बोलेर मात्रै हामीले चुनाव जित्नेवाला छैन। हामीले जुन कुरा बोल्दैछौँ, पार्टीले जुन प्रेस कन्फरेन्सहरू गर्छ, पार्टी अध्यक्षले जुन कुरा सन्डे लाइभमा गर्छ, त्यो कुरा चाहिँ हामीले प्रत्येकले गएर आफ्नो छरछिमेकीमा, आफ्नो गाउँ समाजमा, आफ्नो चिनजानमा, आफ्नो इष्टमित्रहरूमा चाहिँ त्यो कुराहरूलाई बुझाउनुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ। किन भन्दाखेरि मान्छे हो हामी, सिक्किममा जो जो पनि जन्मेको छ हामी सबै मान्छे हो नि त, सम्झायो बुझायो भने बुझ्छ। तर हाम्रो यहाँनिर एउटा के धारणा छ भन्दाखेरि जनताले बुझ्दैन, सिक्किमको मान्छेले बुझ्दैन भनेर हामीले एउटा त्यो दिमागमा हाम्रो कन्डिसनिङ त्यो प्रकारले भएको छ। तर आज हेर्नुहोस् त, संसारमा विभिन्न अरू जानवरहरूले पनि उहाँहरूलाई ट्रेनिङ दिँदाखेरि आज कुकुर जस्तो, कुकुर जुन एउटा प्राणी, एउटा जानवर हो, कुकुर त स्पेसमा पुग्यो होइन। 26 जनवरीमा गणतन्त्र दिवसको परेडमा हेर्नुहोस्, घोडाहरू, ऊँट, हात्तीहरूले तपाईँको परेड खेलिरहेको हुन्छ। यदि जानवरहरूलाई सही तरिकाको प्रशिक्षण, सही तरिकाको ट्रेनिङ दियो भने त उहाँहरू त एउटा लाइनमा आउँछ भने सिक्किमको मान्छे त हामी त मान्छे हौ नि, हामी विवेकशील प्राणी हो। त्यस कारणले गर्दाखेरि हामीले अन्याय भइरहेको छ, हामीले यहाँ यसरी गलत भइरहेको छ भनेर बुझाउनु सक्छौँ अनि सिक्किमको जनताले बुझ्छ पनि भनेर म यहाँबाट भन्न चाहन्छु। तर त्यसको लागि हाम्रो पार्टीको प्रोग्राम, पोलिसी, कार्यक्रम, जति पनि नीतिको कुराहरू छ, यो कुरा चाहिँ तपाईँ हामी प्रत्येकजनाले एउटा आफूलाई नै यो पार्टीको नेता आफू नै गणेश राई हो भनेर तपाईँले गाउँ गाउँमा गएर बुझाउनुपर्छ। त्यसो गर्दाखेरि हामी 29मा सरकारमा पुग्छौँ। अनि मैले अघि नै भनेको थिएँ, राजनीतिले त्याग माग्छ, राजनीतिले परिश्रम माग्छ, राजनीतिले समय माग्छ, राजनीतिले सबैभन्दा बेसी समय माग्ने पेसा, सबैभन्दा बेसी समय माग्ने क्षेत्र नै यो राजनीतिक क्षेत्र हो। त्यस कारणले गर्दा तपाईँ हामीले आफ्नो जीवनको, आफ्नो यो जुन 2-3 वर्ष आउने 29को चुनावभन्दा अगाडिको समय चाहिँ हामीले आफ्नो घर परिवार अरू अन्य अरू व्यस्ततालाई छोडेर चाहिँ पार्टीलाई नै दिनुपर्छ भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। किन भन्दाखेरि 29मा सरकार ल्याउनु नै पर्छ। 29मा यो सिक्किममा चल्दै गरेको गलत प्रविधिको व्यवस्थालाई, यो जनतालाई अन्याय गर्ने व्यवस्थालाई हामीले मसाउनै पर्छ। अनि सिक्किमलाई एउटा नयाँ व्यवस्था, सिक्किममा अब आउने जन्मिने नानीहरू चाहिँ जब टर्मिनेसन हुन्छ भनेर नडराउने खालके हामीले सन्तति, हामीले भावी पुस्तालाई जन्म दिनुपर्छ। हाम्रो बाउ बाजे पनि डराएरै डरमै उहाँहरूको जिन्दगी सक्यो। सरकारको विरुद्ध बोल्यो भने सरकारले चामल काटिदिन्छ, सरकारले च्यादर दिँदैन, सरकारले घर दिँदैन, आमा भत्ता दिँदैन भनेर डराइरहेको समाजलाई चाहिँ हामीले डरमुक्त गरेर आउने जेनेरेसनलाई, आउने पिँढीलाई चाहिँ सरकार जनतासँग डराउनुपर्छ। तर सिक्किममा आज इमान्दार मान्छे चाहिँ यहाँनिर सरकारसँग डराउनुपर्छ, आज जनता सरकारसँग डराउनुपर्छ। जो व्यक्तिहरू हिजोसम्म केही थिएन, हिजोसम्म तपाईँ हामी जस्तो साधारण व्यक्ति, साधारण मान्छेहरू थियो, उहाँहरूलाई हाम्रो अधिकारले, हाम्रो मतले उहाँहरूलाई निर्वाचित गरेर हामी पठाउँछौँ। तर निर्वाचित भएको केही दिनमै उहाँहरूको जुन नेचर हुन्छ, उहाँहरूको जुन क्यारेक्टर हुन्छ, त्यसमै बदलाव आउँछ अनि उहाँहरूले जनतालाई हप्काउँदै थर्काउँदै हिँड्छ। त्यस कारणले गर्दाखेरि अब सिटिजन एक्सन पार्टीले देखाउनुपर्छ प्रजातन्त्रमा जनता, मतदाताहरू सबैभन्दा शक्तिशाली हो भनेर हामीले अब देखाउनुपर्छ। हामीले सरकारलाई देखाउनुपर्छ कि जनताले चाह्यो भने सरकार त तपाईँको रातोरात जान्छ भनेर त्यो कुरा देखाउनुको लागि आज प्रजातन्त्रको योद्धाहरू भएर हामी सिटिजन एक्सन पार्टीमा आएको छौँ, हामी काम गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो जुन डरको राजनीति सिक्किममा भइरहेको छ, यो डर भन्ने कुरा चाहिँ आफै जन्मिने कुरा होइन, यो हालिदिएको कुरा हो नि। आज जसरी 2020मा कोरोनाको है वैश्विक महामारी भयो, कोरोना भाइरस आयो नि त, कोरोना चाहिँ एकजना व्यक्तिकोबाट अर्कोमा सर्ने खालको भाइरस थियो। त्यसरी नै यो डर भन्ने भाइरस पनि कोरोना भाइरस जस्तै हो। एकजना चाहिँ गाउँमा एकजनाले डरको कुरा गर्यो भने सबैजना डराउनु पर्छ, एकजनाले चाहिँ भूतको कुरा गर्यो भने अरू पनि डराउनु पर्छ। त्यस कारणले गर्दाखेरि यो जुन हाम्रो जनताको मनमा डर छ, त्यो डरलाई निकालेर फ्याँक्ने जिम्मेवारी चाहिँ केवल अनि केवल सिक्किममा सिटिजन एक्सन पार्टीको हो। त्यस कारणले गर्दा हामीले अब यो जनतालाई भयमुक्त गर्नुपर्छ। अनि हामीले जनताको जति पनि मुद्दाहरू छ त्यसको लागि हामीले एकदमै है, मैले अघि नै भने, त्याग गर्नु हामी तयार हुनुपर्छ। होला, हामी बोल्दै गर्दाखेरि हामीमाथि है कैयौँ केसहरू लाग्न सक्छ, हामी जेल जानुपर्छ, तर जेल जानुको लागि पनि हामी तयार हुनुपर्छ। हामीले अहिले देख्दैछौँ है, देशभरि बीजेपीले तपाईँको शासन चलाइरहेको छ, देशभरि हरेक राज्यमा बीजेपीले जित्दैछ। तर बीजेपी पनि एक समयमा चाहिँ जब बीजेपीले पहिलो चुनाव लड्यो त्यतिखेर बीजेपी बीजेपी थिएन, जनसङ्घ भनेर चिनिन्थ्यो। र जनसङ्घ पार्टीले जब पहिलो चुनाव लड्दाखेरि जनसङ्घको नेताहरू सबै हारेको, अटल बिहारी वाजपेयी जो बादमा गएर प्रधानमन्त्री भयो उहाँ पनि हारेको, तर उहाँहरूले निरन्तरता, उहाँहरूले जनतालाई सेवा गर्ने जुन भावना थियो त्यसलाई कहिले पनि उहाँहरूले मनबाट निकाल्नु भएन। तर आज आएर उहाँहरूको त्यो त्याग बलिदानले गर्दा आज हेर्नुहोस् भारतीय जनता पार्टीले जुन हिसाबमा चलाउँदैछ त्यहाँबाट पनि हामीले उदाहरण लिनु सक्छ। मैले यसो भन्दै गर्दा मैले भारतीय जनता पार्टी राम्रो अथवा हामीले भारतीय जनता पार्टीलाई गर्नुपर्छ भन्ने होइन, तर एउटा उदाहरण, एउटा राजनीतिक पार्टी चाहिँ कसरी दह्रो हुनसक्छ भन्ने उदाहरण हामीले यसरी पनि लिनु सक्छ। हामीले बङ्गालमा ममता ब्यानर्जी देख्यौँ। ममता ब्यानर्जीले 15 वर्ष शासन चलायो, 15 वर्ष मुख्यमन्त्री भएर देशको सबैभन्दा ताकतवर विपक्ष नेतामध्ये एक हुनुहुन्थ्यो ममता ब्यानर्जी। तर ममता ब्यानर्जीले पनि, जुन ममता ब्यानर्जी आज हामीले चिन्दैछौँ त्योभन्दा अगाडि उहाँहरूले धेरै सङ्घर्ष गरेको, उहाँहरूले धेरैपल्ट सीआरपीएफको लाठीचार्जमा उहाँ पर्नु भएको, धेरैपल्ट उहाँमाथि प्राणघातक हमलाहरू भएको, धेरैपल्ट उहाँ जेल जाँदा मात्रै सत्ताको शिखरमा उहाँ पुग्नु भएको। तर आज हामी यहाँ जति बसेका छौँ हामीले त्यो स्तरको बलिदान त दिनु नपर्ला, तर हामी तयार चाहिँ हुनुपर्छ। किन भन्दाखेरि जनताको मन जित्नु सजिलो छैन, जनताको समर्थन लिनु पनि सजिलो छैन। त्यसको लागि हामीले यो प्रुभ गर्नुपर्छ कि हामी जनतासँग हरदम तयार छौँ। हामी जनताको लागि चाहिँ कुनै पनि परिस्थिति आइपर्दा पनि हामी डगमगिँदैनौँ, हामी पछि हट्दैनौँ भन्ने जनतामा सन्देश दिनुपर्छ। आज सिटिजन एक्सन पार्टीलाई सिक्किमको जनताले एउटा भविष्यको रूपमा हेरेको छ। आज श्रीमान गणेश कुमार राईज्यूलाई सिक्किमको जनताले यति चाहिँ उहाँहरूले कन्भिन्स भएको छ कि गणेश राईज्यू चाहिँ सिक्किमको आउनेवाला मुख्यमन्त्री हो भनेर सिक्किमको जनताले मनमा राखिसकेको छ। तर अब यो चाहिँ कुन सालमा दिने हो भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्छ। 29मा गणेश कुमार राईज्यूलाई मुख्यमन्त्री बनाउने जिम्मा चाहिँ तपाईँ हामी प्रत्येक व्यक्ति, पार्टीको प्रत्येक तपाईँको वार्ड लेभलको स्तरको कार्यकर्तादेखि लिएर राज्य स्तरको कार्यकर्तादेखि लिएर सम्पूर्णको जिम्मेवारी हो। किन भन्दा सिक्किमको जनताले मन बनाएको छ। सिक्किमको जनताले हाम्रो अति आदरणीय नेता गणेश कुमार राईज्यूलाई मुख्यमन्त्रीको रूपमा हेर्नु चाहन्छ, सिक्किमलाई नेतृत्व गर्दै गरेको रूपमा हेर्नु चाहन्छ। तर त्यसको निम्ति चाहिँ तपाईँ हामीले अब सिक्किमको जनतालाई झकझगाउनु पर्ने समय आएको छ, सिक्किमको जनताकोबाट समर्थन बटुल्ने समय आएको छ। त्यस कारणले गर्दा हामीले अब उसो यो 2026को अब जुन समय रहेको छ यो पुरा पुरा हामीले पार्टीलाई दिउँ। हामीले बिहान उठ्दादेखि लिएर राति सपनामा पनि सिटिजन एक्सन पार्टी सरकारमा पुग्दै गरेको, त्यो सिटिजन एक्सन पार्टी सरकारमा पुगेपछि जुन इज्जत सम्मान तपाईँ हामीले पाउँछौँ, जुन काम गरेर हामीले समाजलाई नयाँ दिशा दिनु सक्छौँ, त्यो सपना हामीले सुत्दा उठ्दा बिउजिँदा सपनामा पनि देख्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामी कम्मर कसेर 2029मा क्यापको सरकार, आम जनताको सरकार, एउटा साधारण भन्दा साधारण जनताले पनि आफ्नो कुरा राख्नु सक्ने सरकार हामीले अब सिक्किममा बनाउनु पर्छ। त्यसको लागि तपाईँहरूले समय दिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। र अन्तमा आफ्नो कुरा अन्त गर्नुभन्दा अगाडि म एउटा सानो उदाहरण तपाईँलाई दिएर आफ्नो कुरालाई समाप्त गर्न चाहन्छु। र मैले हिजो पनि पार्टी अध्यक्षले यो उदाहरण मैले उहाँलाई पनि सुनाउँदै थिएँ। त्यो के हो भन्दाखेरि तपाईँ हामी सबैजना प्राय प्राय त एरोप्लेनमा हामीले सफर गरेको छौँ नि। र एरोप्लेन जुन हुन्छ, एरोप्लेन चाहिँ एयरपोर्टबाट उड्छ र एरोप्लेन सबैभन्दा संसारको होइन फास्टेस्ट मोड अफ ट्रान्सपोर्टेसन हो। सबैभन्दा छिटो एउटा जग्गादेखि अर्को जग्गा जानु हो भने हामीले फ्लाइटको टिकट गर्छ, हामी एरोप्लेनमा चढ्छौँ नि। तर एरोप्लेनको एउटा कुरा के हो भन्दै एरोप्लेन चाहिँ जब टेक अफ गर्छ, जब उड्नुको लागि तयार हुन्छ एरोप्लेन, त्यतिखेर एयरपोर्टमा रनवेमा आफ्नो उडान भर्नुको लागि जब रनवेमा तयार हुन्छ र उड्नुभन्दा अगाडि एरोप्लेनले जुन ऊर्जा, जुन टेक अफ गर्नुको लागि जुन एउटा एनर्जी चाहिन्छ, त्यो चाहिँ एरोप्लेनले तपाईँको उड्दाखेरि नै आफ्नो इन्धनको, आफ्नो फ्युलको 25% फ्युल चाहिँ एरोप्लेनले टेक अफ गर्ने समयमा लिन्छ। अनि जब एरोप्लेन चाहिँ एउटा कम्फर्टेबल हाइटमा पुग्छ, जब आसमानमा, अन्तरिक्षमा जब एउटा हाइटमा जहाँ चाहिँ उसले सहजै आफ्नो यात्रालाई पुरा गर्नुको लागि अगाडि बढ्दाखेरि 25% इन्धन, 25% फ्युललाई चाहिँ तपाईँको तल रनवेमै सकेर एउटा हाइटमा पुगेपछि उसलाई त्यति बेसी फ्युल खर्च गर्ने जरुरत हुँदैन, त्यति बेसी ऊर्जा एरोप्लेनले लिँदैन। त्यसरी नै हाम्रो पार्टीले चाहिँ 2026मा तपाईँ हामीले गर्नु सक्ने 25% योगदान 2026मा दियौँ। 27देखि चाहिँ एरोप्लेन जसरी आकाशमा उड्दाखेरि एरोप्लेन कति स्टेबल देखिन्छ नि त, होइन, कति मजाले उड्छ, त्यसरी नै सिटिजन एक्सन पार्टीले पनि उडान भर्छ। त्यस कारणले गर्दाखेरि यो 2026मा चाहिँ हामीले आफ्नोमा भएको जम्मै तन मन धन जति पनि कुरा हामी दिनु सक्छौँ, हामीले यो 26मा दिनु सक्यौँ भने 27, 28, 29मा चाहिँ हामी सहजै आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भन्दै म फेरि पनि पार्टीलाई हर समय तपाईँहरूले पार्टीको विषयमा सोचिदिने, आफ्नो समयमा 90% भन्दा बेसी समय चाहिँ यही पार्टीको लागि दिने अनुरोध गर्दै आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु। अनि 29मा जसरी पनि हामीले सिटिजन एक्सन पार्टीको सरकार बनाउनुपर्छ भन्ने सन्देश पनि म तपाईँहरूलाई दिन चाहन्छु। Thank you.